योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टरसँग सम्बन्धित रहेर एक दुईवटा क्वेसन्सको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। साथै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसो सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है त। अब हामी क्वेसन्स नम्बर 3 डिस्कस गर्दैछौँ। यहाँनिर हेरौँ के भनेको छ। यो सजिलो क्वेसन छ। Describe the role of the chief executive officer भनेको सिइओको रोल के हो त हैन, त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। In the strategy management of the organization भनेको छ। अर्गनाइजेसनमा चाहिँ सिइओको रोल के त हैन, चिफ एक्जिक्युटिभ अफिसरको रोल के त भनेको नेपालीमा प्रमुख कार्यकारी अधिकृतको रोल कस्तो छ त भनेर भनेको छ। त्यसलाई चाहिँ हामीले अब यहाँनिर सरसर्ती के गर्न सक्छौँ त, डिस्कसन गर्न सक्छौँ है त। ल एकचोटि तपाईँहरूले चाहिँ यहाँनिर सर र इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ, त्यसपछि हामीले यसलाई नेपालीमा पनि हेरौँला है त। CEO is the operational head and is responsible for the overall activities of the organization. Depending on the nature and requirement of the organization, the CEO may be executive chairman, managing director, executive director or general manager. He is guided by the board of director. अब यो कहाँबाट गाइड हुन्छ, के के छन् यसका कुराहरू, सिइओका कुराहरू, अनि यहाँनिर हामीलाई त भन्न खोजेको चाहिँ यसको रोल्सको कुराहरू के के छ भन्ने कुरा चाहिँ सोध्या हो नि। त्यस कारणले गर्दाखेरिमा हामीले थोरै कन्सेप्ट दियौँ अगाडि होइन, के के कुराहरू छ, के केमा चाहिँ यसले मुख्य रोल्सहरू खेल्छ भन्ने कुरा चाहिँ हामीले फर्स्ट प्याराग्राफमा अलिकति त्यसको सिइओको बारेमा थोरै चर्चा गरिदिने, त्यसपछि चाहिँ पोइन्ट वाइज एक्सप्लानेसन्स गर्ने कुरा छँदैछ है। ल यो कुराहरू हेर्ने है त यहाँसम्म। अब यहाँनिर नेपालीमा पनि उल्लेख गरिएको छ, यसलाई हेरौँ। प्रमुख कार्यकारी अधिकृत सिइओ परिचालन प्रमुख हुन् र सङ्गठनको सिइओ भनेको त सबैलाई चाहिँ सबैभन्दा माथिल्लो लेभलको हेड, जसले चाहिँ अन्य कर्मचारीहरूलाई चाहिँ निर्देशन दिने काम गर्छ, नियन्त्रण गर्ने काम गर्छ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा बुझ्नु पर्यो है त। त्यही कुरा त हो नि। ल प्रमुख कार्यकारी अधिकृत सिइओ परिचालन प्रमुख हुन् र सङ्गठनको समग्र गतिविधिहरूको लागि जिम्मेवार व्यक्ति हुन् होइन। सङ्गठनको प्रकृति र आवश्यकतामा निर्भर गर्दै सिइओ कार्यकारी अध्यक्ष, प्रबन्ध निर्देशन, कार्यकारी अध्यक्ष वा महाप्रबन्धक हुन सक्छ। संस्थाको सफल कार्य सम्पादन पूर्णतया सिइओको दक्षता, ज्ञान र इमान्दारितामा भर पर्छ भन्ने कुरा भयो होइन। अब सिइओले के के कसरी कार्य सञ्चालन गर्छ त, कुनै एउटा अर्गनाइजेसनलाई कसरी अपरेट गर्ने भन्ने कुरा चाहिँ यदि चाहिँ उसँग राम्रो नलेज छ, राम्रो स्किल छ र उसले इमान्दारिताका साथ काम गर्छ भने त्यो संस्था अथवा त्यो सङ्गठन चाहिँ राम्रो तरिकाले सञ्चालन हुने भयो। अब त्यो सिइओ नै खतम छ भने त कहाँ हुने भयो त होइन। त्यही कुरा गर्न खोजे यहाँनिर, त्यही कुरा गर्ने हो। सङ्गठनको रणनीति व्यवस्थापनको लागि रणनीतिक नेताको रूपमा सिइओको भूमिकाहरू अथवा निम्न छन्, भूमिकालाई निम्न आयामहरूमा चाहिँ वर्णन गर्न सकिन्छ भनेर हामीले यो कुराहरू भन्नु पर्यो। यो अलिकति सिइओको थोरै अलिकति ब्याकग्राउन्ड लेखिदिँदा राम्रो है। 10 अथवा 15 मार्क्समा आयो भने यतिको लेख्नुपर्छ। ल पहिला सुरुमा रोल्सहरू के के छन् त ठ्याक्क पोइन्ट वाइज लेखिहालौँ है। रोल्स इन स्ट्राटेजी फर्मुलेसन, रणनीति निर्माणमा भूमिका कस्तो छ त भन्दाखेरिमा सो स्ट्राटेजी डिरेक्सन्स, रणनीति दिशा देखाउनु होइन, रिसोर्स प्लानिङ भनेको छ स्रोतको योजना, डिसिजन मेकिङ भनेको छ निर्णय लिनु बनाउनु, प्रमोट एक्सेप्टेबल स्ट्राटेजी भनेको छ स्वीकार्य रणनीति प्रचार गर्नु चाहिँ यो चाहिँ स्ट्राटेजी फर्मुलेसन्सको रोल्स भयो। त्यस्तै गरेर इम्प्लिमेन्टेसनको कुरा पनि हुनसक्छ यहाँ, इम्प्लिमेन्टेसनको यसको अहिले इन्डिभिजुअली एक्सप्लानेसन्स पनि हेरौँला। रणनीति कार्यान्वयनमा भूमिका कस्तो हुन्छ त भन्दाखेरिमा अर्गनाइजिङ एक्टिभिटिजका कुरा छन्, रिसोर्स म्यानेजमेन्टको कुरा छ, सेयरिङ इन्फर्मेसन होइन, म्यानेजिङ कन्फ्लिक्ट जस्ता कुराहरू चाहिँ यो स्ट्राटेजी इम्प्लिमेन्टेसनका रोल्स भए। माथि स्ट्राटेजी फर्मुलेसन्सको कुरा भयो। त्यस्तै गरेर roles in strategy evaluation and कन्ट्रोलको कुरामा गर्नु पऱ्यो। ल रणनीतिक मूल्याङ्कन र नियन्त्रणमा भूमिका भनेको छ, यसमा चाहिँ मोनिटरिङ एक्टिभिटिज भनेको छ, इभ्यालुएटिङ अफ पर्फर्मेन्स भनेको छ, त्यस्तै गरी स्ट्राटेजी कन्ट्रोलको कुरा गरेको छ, अनुगमन गतिविधिहरू, कार्य समाधान, मूल्याङ्कन, रणनीतिक नियन्त्रण कुरा गरेको छ। पहिला सुरुमा अब हामी रोल्स इन स्ट्राटेजी फर्मुलेसन्समा जाऊँ। पहिलो पोइन्ट्स के छ त, सो स्ट्राटेजी डिरेक्सन्स, रणनीतिक निर्देशन दिशा देखाउनु कसरी देखाउँछ त, किन कस्तो छ त यसको चाहिँ भूमिका भन्ने कुरा चाहिँ हामीले यहाँनिर यसरी एक्सप्लेनेसन्स गर्न सक्छौँ है त। ल सो स्ट्राटेजी डिरेक्सन्स भनेको छ रणनैतिक दिशा देखाउनु। यसलाई सरल र एकचोटि इङ्ग्लिसमा हेर्ने यहाँनिर, त्यसपछि नेपालीमा हेरे बुझिहालिन्छ है। ल, in strategy management the CEO show the strategy direction by setting the organization vision, missions and long term goal भनेर भनेको छ। अब रणनीतिक दिशा कसरी देखाउन सक्छ त भन्दाखेरिमा कुनै पनि अर्गनाइजेसन्सको अब त्यसको भिजन कस्तो छ, त्यो भिजन के हो, मिसन के हो, अनि उसको चाहिँ भविष्यमा चाहिँ उसले के खालको लक्ष्य लिएको छ त, हो त्यो कुराको चाहिँ डिरेक्सन्स दिने, डिरेक्सन देखाउनु पऱ्यो कि सिइओले त्यस्तो खालको महत्त्वपूर्ण भूमिका खेल्नु पऱ्यो कि परेन त? पऱ्यो नि हो, त्यही कुरा गर्ने हो यहाँनिर पहिलो पोइन्ट्समा। त्यही कुरालाई चाहिँ यहाँनिर एक्सप्लेनेसन्स हेरौँ अब यी नेपालीमा। रणनीतिक व्यवस्थापनमा सिइओले संस्थाको दीर्घकालीन लक्ष्य, दृष्टि र उद्देश्य निर्धारण गरेर रणनीतिक दिशा देखाउने काम गर्छ। सिइओले संस्थाभित्रका सबै क्रियाकलापहरू लक्ष्यहरू अनुरूप सञ्चालन हुने सुनिश्चित गर्छ। फेरि सिइओ भने त्यो धागोवाला सिइओ भने होइन है, सिइओ धागोवाला सिइओ भन्न खोजेँ है मैले सिइओ भन्दाखेरिमा फेरि लुगा सिलाउने सिइओ भन्ने सोच्नु होला। ल, साथै उनीहरूले आवश्यक स्रोतहरू उचित तरिकाले वितरण गर्छन्, महत्त्वपूर्ण निर्णयहरू लिन्छन् र सबैलाई एउटै दिशातर्फ लगाउँछन्। समयअनुसार वातावरणमा आउने परिवर्तनहरू बुझेर सिइओले रणनीति परिमार्जन गर्ने जिम्मेवारी सबै कुराहरू गर्छन् भनेर हामीले यो सो स्ट्राटेजी डिरेक्सन्सलाई यसरी एक्सप्लेनेसन्स गर्न सक्छौँ है। ल, अर्को पोइन्ट्स रहेको छ डिसिजन मेकिङ भनेर भनेको छ निर्णय लिनु। निर्णय लिने कुरामा पनि सिइओले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले भन्नु पर्यो है। ल, the CEO play a major role in the strategy decision making process of the organization. The CEO carefully analyze both internal and external factors such as market condition, company strength होइन and potential risk भन्ने कुरा भयो। The CEO also allocates resources effectively and guides the organizations toward growth and competitiveness. Ultimately, the CEO's decision play a crucial roles in steering the company through challenges and opportunity भनेर भनेको छ। यसलाई हेर्ने कुराहरू हेर्ने, अब यसलाई नेपालीमा के भन्न खोज्या हो त्यो कुराहरू हेर्दा भइहाल्यो है। ल, कुनै पनि संस्थाको रणनीतिक निर्णय बनाउनको लागि सिइओले मुख्य भूमिका खेलेको हुन्छ। सिइओले संस्थाका आन्तरिक र बाह्य तत्त्वहरू जस्तै बजार अवस्था होइन, संस्थाका बलियो पक्ष र सम्भावित जोखिमहरूको विश्लेषण गर्छन्। यस विश्लेषणको आधारमा सिइओले रणनीतिहरू छनौट गर्छन् र कम्पनीका लक्ष्यहरू प्राप्त गर्न प्राथमिकताहरू निर्धारण गर्छन्। सिइओले स्रोतहरू प्रभावकारी रूपमा वितरण गर्छन् र संस्थालाई वृद्धि र प्रतिस्पर्धात्मकतामा अगाडि बढाउन मार्गदर्शन गर्छन्। अन्ततः सिइओका निर्णयहरूले संस्थालाई चुनौतीहरू र अवसरहरूको बिचमा सही दिशातर्फ अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ भनेको छ। यहाँ नबुझ्ने कुरा के छ र? केही छ र? केही छैन। एकचोटि सर र हेर्ने, दुइटै मिडियममा हेऱ्यो भने भइहाल्यो है। ल, यो एउटा चाहिँ रोल्स अफ स्ट्राटेजी फर्मुलेसन्समा चाहिँ रिसोर्स प्लानिङभित्र यसरी डिसिजन मेकिङ भने के हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर सर्टकटमा एक्सप्लेनेसन्स गऱ्यौँ है त। सर्टकटमा होइन, एकदमै डिपली नै छ यहाँनिर। ल, त्यो कुरा यो सेकेन्ड पोइन्ट्सले यस्तो कुरा गर्यो। अब हामी थर्ड पोइन्टमा जान्छौँ। मैले यहाँनिर चाहिँ सबै पोइन्ट्सहरूलाई मिक्स मार्क्स गरेर एक्सप्लेनेसन गरिदिएको छु। तपाईँहरूले चाहिँ यो 15 मार्क्समा आयो भने सबै गर्ने, 10 मार्क्समा आयो भने चाहिँ यसरी 4-5वटा एक्सप्लेनेसन गर्ने। पहिला पोइन्ट वाइज सबै यो चाहिँ रोल्स इन स्ट्राटेजी फर्मुलेसनभित्र कस्ता खालका रोल्सहरू छन्, इम्प्लिमेन्टेसनमा कस्ता छन् र अर्को चाहिँ स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोलमा कस्ता पोइन्ट छन्, यसलाई सरल लेखिदिने अनि 4-5वटाको एक्सप्लेनेसन गरे भइहाल्छ है त 10 मार्क्समा आयो भने। ल, अर्को रहेको छ अर्गनाइजिङ एक्टिभिटिज भनेर भनेको छ सङ्गठित गतिविधिहरू है। यो पनि रोल सिइओको रोल्समा चाहिँ सङ्गठित गतिविधिहरू गर्ने त्यो एउटा रोल रहेको छ भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो। अब यहाँनिर इङ्ग्लिसमा लेखेको कुरा त हेर्ने है। ल, in strategy management the CEO plays a key roles in organizing activities by shaping the organizational structure, allocating resources and deficit roles and responsibility to align with strategy goal भनेर भनेको छ। यो कुराहरू पढ्ने है, यो इङ्ग्लिसमा पढ्ने, त्यसपछि नेपालीमा पढेपछि बुझिन्छ क्या। ल, रणनीतिक व्यवस्थापनमा सिइओले सङ्गठनात्मक गतिविधिहरू व्यवस्थित गर्न मुख्य भूमिकाहरू निर्वाह गर्छन्। उहाँले रणनीतिहरू, उहाँले भन्नाले सिइओले रणनीतिक लक्ष्यहरू अनुसार सङ्गठनको संरचना बनाउने, स्रोतहरू वितरण गर्ने र जिम्मेवारी तोक्ने कार्य गर्नुहुन्छ होइन। विभागहरूबिच समन्वय सुनिश्चित गर्नु, स्पष्ट नीति तथा प्रक्रिया तयार गर्नु र सक्षम नेतृत्व टोली निर्माण गर्नु पनि सिइओको भूमिका छ भनेर हामीले यो सङ्गठित गतिविधिहरू अथवा अर्गनाइजिङ एक्टिभिटिजका कुराहरूलाई हामीले एक्सप्लेनेसन्स गर्न सक्छौँ। यो भित्र यो कुराहरू हुन्छ, यस्तो खालको भूमिका छ यसको भनेर चाहिँ हामीले भन्न सक्छौँ। यसरी सिइओले रणनीति कार्यान्वयन सफल बनाउन सुदृढ आन्तरिक ढाँचा तयार गर्नुहुन्छ भनेर चाहिँ हामीले यसरी भन्नु पर्यो है। ल, अब अर्को हेरौँ, अर्को पोइन्ट्स हेरौँ, म्यानेजिङ कन्फ्लिक्ट भनेर भनेको छ, द्वन्द्व व्यवस्थापन भन्छ है। अब यो कुरालाई पनि यति थोरै इङ्ग्लिस छ, यो छोटो इङ्ग्लिस, यसलाई हेरौँ त छोटो English. Conflict is common in the organizations where groups of employees is working together for achieving common goal. The CEO plays a significant roles in the management of conflict among the employees. It is supports of the smooth functioning of the organization activities भनेर चाहिँ यो द्वन्द्व व्यवस्थापनलाई चाहिँ यसरी एक्सप्लेनेसन्स गर्न सकिन्छ। अब यो भने के हो त, यहाँनिर नेपालीमा हेऱ्यो भने गजबले बुझिन्छ क्या। ल, कर्मचारीहरूको समूह भएको सङ्गठनमा द्वन्द्व सामान्य छ हैन, जहाँ साझा उद्देश्य प्राप्तिका लागि मिलेर काम गर्न गरिन्छ। यो व्यक्तिहरू बिचको रुचि, धारणा, मनोवृत्ति, अनुभव तथा अन्य विविध कारणहरूले सिर्जना हुने गर्दछ। सिइओले कर्मचारीहरू बिचको द्वन्द्व व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्छ। द्वन्द्व व्यवस्थापनले सङ्गठनात्मक गतिविधिहरू सुचारू गर्ने कार्य समर्थन गर्छ भनेर हामीले चाहिँ यहाँनिर यो सिइओको रोल म्यानेजिङ कन्फ्लिक्टभित्र सिइओको रोल कस्तो छ भनेर चाहिँ यसरी एक्सप्लेनेसन्स गर्न सक्छौँ। केही गाह्रो छ त? गाह्रो पिरो केही छैन होइन। अब चाहिँ त्यो एक्सप्लेनेसन्स गर्ने तरिकाहरू तपाईँको आफ्नो हुनसक्छ, यसरी गर्दा राम्रो। ल, अर्को पोइन्ट्स रहेको छ इभ्यालुएसन्स अफ पर्फर्मेन्स भनेर भनेको छ, कार्य सम्पादन मूल्याङ्कन भन्छ है यसलाई नेपालीमा भन्ने हो भने। अब यो कुरा के हो त, कार्य सम्पादन मूल्याङ्कन भन्नाले भन्दाखेरिमा संस्थाले चाहिँ आफ्ना दीर्घकालीन लक्ष्यहरू कति चाहिँ प्रभावकारी रूपमा गरिरहेको छ कि छैन भनेर चाहिँ मूल्याङ्कन गर्ने त हो नि। कार्य सम्पादन भनेको के त, कार्यको सम्पादन गर्ने, कसले कसरी काम गरिरहेको छ, राम्ररी गरिरहेको छ कि नराम्ररी गरिरहेको छ हैन भन्ने खालको कुरा मूल्याङ्कन गर्ने कुरा चाहिँ इभ्यालुएसन्स पर्फर्मेन्स हो। त्यो कुरा सिइओले गर्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर सिइओको रोल पढ्दैछौँ नि त, त्यो कुरा हामीले यहाँनिर भन्नु पऱ्यो है। अब त्यही कुरालाई यहाँनिर लेखाएको छ कि इङ्ग्लिसमा लेखाएको छ यहाँनिर, This helps the CEO makes informed decision and guide the organizations toward the sustain success. एउटा चाहिँ दीर्घकालीन सफलताको लागि अगाडि डोराउनको लागि चाहिँ एउटा मूल्याङ्कनको आवश्यकता पर्छ। हो, त्यो मूल्याङ्कन चाहिँ सिइओले गर्छ भनेर भन्नु पऱ्यो क्या। सिइओ होइन, सिइओ भनेको त यति एकदम माथिल्लो लेभलको मान्छे हो। त्यसले चाहिँ अब अर्गनाइजेसन्सभित्र के के खालका कुराहरू भइरहेका छन्, गलत भइरहेका छन् कि सही भइरहेका छन् कि सबै कुराहरूको मूल्याङ्कन गर्नु पर्यो। अब गलत भइरहेका छन् भने के के गलत भइरहेका छन् त्यो हेर्नु पर्यो, सही भइरहेका छन् भने त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्ने कुरा चाहिँ हामीले यहाँनिर कार्य सम्पादन मूल्याङ्कनमा अथवा इभ्यालुएसन्स अफ पर्फर्मेन्समा चाहिँ हामीले एक्सप्लेनेसन गर्छौँ। त्यही कुरालाई अब यो इङ्ग्लिस नेपालीमा मजाले हेरेर बुझिन्छ होइन त। ल, यति कुरा हेर्नु पऱ्यो है। यति कुरा गरिसकेपछि यो क्वेसन्स पनि सायद भ्याइयो होला। हामी नेक्स्ट क्वेसन्सतिर जान्छौँ। ल, अब हामी नेक्स्ट क्वेसनमा चाहिँ अलिकति पोइन्ट मात्रै हेर्छौँ। यिनी पोइन्ट्सहरूलाई चाहिँ तपाईँहरूले आफ्नै भाषामा आफ्नै शैलीमा एक्सप्लेनेसन्स गर्नुपर्ने हुन्छ है त। ल, 4 नम्बर क्वेसन्सले के भनेको छ त यहाँनिर भन्दाखेरिमा एक्सप्लेन the components अथवा प्रोसेस अफ स्ट्राटेजिक म्यानेजमेन्ट भनेर भनेको छ। स्ट्राटेजिक म्यानेजमेन्ट रणनीतिक व्यवस्थापनका चाहिँ प्रक्रियाहरू अथवा यसको कम्पोनेन्ट्सहरू के के हुन् भनेर भनेको छ। अब यहाँ चाहिँ मैले पोइन्ट्सहरू टक्क ल्याएर राखिदिएको छु होइन। यी पोइन्ट्सहरूलाई अब टक्क लाएर तपाईँले भर्ने काम, फिलअप गर्ने काम अथवा एक्सप्लेनेसन्स गर्ने काम गर्ने है त। स्ट्राटेजिक प्लानिङमा रणनीतिक योजनामा यी चारवटा कुराहरू छन्। भिजन, मिसन, अब्जेक्टिभको कुरा, एक्सटर्नल इन्भाइरोमेन्ट एनालाइसिसको कुरा, इन्टरनल इन्भाइरोमेन्ट्सको होइन, इन्डस्ट्री एन्ड कम्पिटेटिभ एनालाइसिस भनेर भनेको छ। यसलाई नेपालीमा पनि हेर्ने। त्यस्तै गरेर अर्को स्ट्राटेजी इम्प्लिमेन्टेसन होइन, दोस्रोमा चाहिँ अनि अर्गनाइज दोस्रोमा स्ट्राटेजी इम्प्लिमेन्ट रणनीति कार्यान्वयनभित्र चाहिँ अर्गनाइजेसनल स्ट्रक्चरको कुरा, रिसोर्स प्लानिङ, स्रोत योजना होइन, म्यानेजमेन्ट सिस्टम व्यवस्थापन प्रणाली, यिनीहरू कुरा हेर्ने। त्यस्तै गरेर थर्ड नम्बर पोइन्ट्समा हेर्ने हो भने स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल भनेको चाहिँ तेर्सो प्रोसेस हो कि अथवा कम्पोनेन्ट्स प्रोसेस भन्यो भने तपाईँले यही कुराहरू लेख्दा भइहाल्यो है। रणनीतिक मूल्याङ्कन र नियन्त्रण भनेर भनेको छ। इभ्यालुएसन मोडेल एन्ड प्रोसेसेस, मूल्याङ्कन मोडेल र प्रक्रियाहरू, इभ्यालुएसन क्राइटेरिया, मूल्याङ्कन मापदण्डहरू, कन्ट्रोल मेथड्स एन्ड सिस्टम, नियन्त्रण विधि र प्रणालीहरू भनेर भनेको छ। यो कुराहरू यो क्वेसन नम्बर 4 को कुरा भयो। अब क्वेसन नम्बर 5 मा पनि के छ त, मैले पोइन्ट्सहरू मात्रै छ हैन, पोइन्ट्सहरू मात्रै छन्, यसलाई हेर्ने। Explain the importance of strategy management भनेर भनेको छ। रणनैतिक व्यवस्थापनको महत्त्व किन छ? कम्पिटेटिभ स्ट्रेन्थ, प्रतिस्पर्धात्मक शक्ति हुनको लागि यसको महत्त्व छ। रिसोर्स, स्रोत व्यवस्थापनको लागि यो महत्त्व छ। त्यस्तै गरेर म्यानेजमेन्ट, व्यवस्थापन परिवर्तनको लागि यो महत्त्व छ। त्यस्तै गरेर ग्र्याब बिजनेस अपर्च्युनिटी, व्यावसायिक अवसरहरू लिनको लागि चाहिँ यो महत्त्व छ। डाइभर्सिफाई रिस्क, जोखिमहरू विविधीकरण गर्नको लागि महत्त्व छ भन्ने खालका कुराहरू हेर्ने है। त्यस्तै गरेर फेस फ्युचर अनसर्टेनिटी, भविष्यको अनिश्चितता सामना गर्न, रिसर्च एन्ड डेभलपमेन्ट, अनुसन्धान तथा विकास गर्न, इफेक्टिभ कन्ट्रोल, प्रभावकारी नियन्त्रण गर्नको लागि चाहिँ स्ट्राटेजी म्यानेजमेन्टको महत्त्व छ भनेर हामीले च्याप्टर कति, यो च्याप्टर 8 हो नि, हो च्याप्टर 8लाई पनि यसरी सरर हामीले सरर अलिअलि बुझेर, अलिअलि हेरेर, अलिअलि चाहिँ जानेर, के के गरेर सबै गरेर हामीले यो च्याप्टरलाई पनि फिनिस गऱ्यौँ। अब हामी नेक्स्ट च्याप्टरमा भेट्छौँ। त्यस दिनजेलसम्म तपाईँहरूले यो भिडियो हेर्नुभयो, लाइक गर्नुहोस्, अब कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् होइन, अनि च्यानललाई यसो सब्सक्राइब गर्नुहोस्। एउटा सब्सक्राइब गर्दैमा के नै जानु छ र होइन। अनि त्यही कुरा हो, keep watching, keep learning, keep rocking, keep enjoying. Thank you very much.